संविधानमा दिएको 22वटा एकल सूचीमा जुन 22वटा अनुसूची 8 को छ त्यो मात्रै छोडिदिने भनेर भनिदिनु भने हामी पूर्ण हुन्छौँ। हामी ह्रस्व दीर्घ यो त्यो पनि हामी गर्दैनौँ। अब त्यो पूर्ण रूपले हामीले पाएका एकल अधिकार तपाईँहरूले अब तपाईँहरू नै भन्नु पर्यो। अहिले पक्ष प्रतिपक्ष त होइनौँ हामी, सबै तिनटै सरकारका हो। एकछिनको लागि तपाईँहरू चाहिँ दिने, हामी चाहिँ थाप्ने भए जस्तो छौँ तिनटै सरकार पनि। यो एनजिओ र आइएनजिओ जस्तो भइयो कि हजुर। तर मेरो भनाइ चाहिँ के हो त भन्दा शब्दसित अन्यथा नलागोस्, हाम्रो अधिकार पूर्ण रूपले छोडिदिनुहोस्, हामीलाई पुग्छ अहिले। त्यहाँबाट सुरुवात गरी संविधानको अनुसूची 8मा स्थानीय सरकारको एकल अधिकार अन्तर्गत भूमिकर कर मालपोतमा रहेको स्थानीय सरकार सञ्चालन 2074-74मा मालपोत तथा नापी स्थानीय सरकारको मातहतमा रही नागरिकहरूलाई सहज सेवा दिने जिम्मेवारी दिए पनि सो कार्यान्वयन हुन नसकेकोले भूमि ऐनमा यसको प्रष्ट व्यवस्था हुनुपर्ने भनेर हामीले किन राखे त भने यो ऐनमा राख्नुपर्ने होइन, यो विधेयकमा छलफल गर्नुपर्ने कुरो होइन, किनभने संविधानमै आएको छ। अब त्यसको चाहिँ हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को ढमा छ भने अहिलेसम्म हामीले प्राप्त नगरेको कारणले यसमा पुनर्लेखन गर्ने या नगर्ने, संविधानभन्दा माथि त विधेयक होइन, त्यो कुरो जानकारी छ। त्यो चाहिँ एउटा बाचा बन्धन र यहाँ के हुनु पर्यो भने संविधानलाई पूर्ण कार्यान्वयन गर्ने।